दर्शकवृन्द नमस्कार। यातायात सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। सरकार र व्यवसायी बीच भएको सहमति अनुसारै व्यवसायी समितिबाट प्रालीमा रूपान्तरण हुन तयार भइसकेपछि सरकारले ऐन नै संशोधन गरेर व्यवसायलाई रूपान्तरित भएर कम्पनीमा जानका लागि 3 महिनाको समयावधि दिएको थियो, जुन यही ज्येष्ठ 18 गते सकिएको छ। यो बीचमा ती समितिहरू कति प्रालीमा गए, रूपान्तरण संस्था मात्र हो या व्यवस्था नै हो, यो विषयमा आज हामी छलफल गर्नका लागि अहिलेका यातायात व्यवस्था विभागका महानिर्देशक, अहिलेका परिवर्तनका मुख्य हस्ती पनि हुनुहुन्छ कुमार प्रसाद दाहाल, उहाँलाई स्वागत गरौँ। स्वागत छ डी साहब यहाँलाई।
धन्यवाद।
यहाँको नेतृत्वमा पछिल्लो समय अब जेठ 18 सम्मको जुन समयावधि थियो, तपाईँहरूले निर्णय गरेर शनिबार समेत कार्यालयबाट सेवा दिएर व्यवसायीहरूलाई कम्पनी मार्फत जाने अवस्था, रूपान्तरण हुने अवस्थामा सहजीकरण गर्नुभएको छ। व्यवसायहरू कतिको आएका छन्, समितिहरू कति रूपान्तरित भए, सबै भए कि बाँकी छन् अझै?
नेपाल सरकारले कानुनै संशोधन गरेर फागुन 19 गते 3 महिनाको समयावधि दिएर जेठ 18 गतेसम्म पब्लिक लिमिटेड कम्पनीमा जानको लागि तत्कालीन सङ्घ संस्था समितिहरूको हकमा मात्र 101 भन्दा बढी सदस्य सङ्ख्या, सेयर सङ्ख्या हुनेको हकमा पब्लिक लिमिटेड कम्पनीमा जानको लागि जुन 3 महिनाको समयावधि दियो त्यो अस्ति 18 गते समाप्त भयो र त्यसमा धेरै विषयहरू नेपाल सरकारले सहजीकरण पनि गर्यो। एउटा सहजीकरणको त एउटा संयोजक म पनि थिएँ। अब यसमा के छ भने अहिलेसम्म व्यवसायीहरूले कुनै असन्तोष, हामीलाई कुनै अप्ठ्यारो पर्यो, नेपाल सरकारले अप्ठ्यारो पारो भन्ने खालको कुरो गुनासो अहिलेसम्म सुन्नमा आएको छैन। अब केही प्राविधिक विषयहरू छन्, ती प्राविधिक विषयहरूलाई पनि हामीले मिलाएर लिएर जानुपर्छ। जस्तै पञ्जीकरणका कुराहरू, त्यसपछि घरेलुमा दर्ता हुने कुराहरू चाहिँ केही समयको अभाव भनेर उहाँहरूले भन्नुभएको छ।
भनेको यो बिचमा जति समितिमा थिए ती सबैजसो कम्पनीमा आए भनेर बुझ्दा हुन्छ।
अब बुझ्दा हुन्छ। अब के छ भने अहिलेसम्म हामी कम्पनीमा गएका छैनौँ भन्ने खालको कुरो आएको छैन।
योभन्दा अगाडि व्यवसायीहरूले पटक पटक समय थप्नु पर्यो भन्ने खालका थुप्रै गुनासाहरू पनि थिए, तर यसपटक व्यवसायीका गुनासो आजका दिनसम्म सुनिएको छैन। हुन त उहाँले गुनासो गर्ने बेला आउँदै होला होइन, सुन्नमा आएको छैन। समय थप्ने कुराहरू अरू कुराहरूमा सन्तुष्ट हुनुहुन्छ व्यवसायीहरू?
होइन, सन्तुष्ट नै छन् जस्तो लागेको छ मलाई, किनभने अहिलेसम्म कुनै प्रकारको त्यस्तो व्यवधान उहाँहरूले महसुस गर्नुभएको छैन। अब कम्पनीमा गइसके पब्लिक लिमिटेड कम्पनीमा जानको लागि ऐन संशोधन गरिएको थियो। बाँकी 100 भन्दा कम सदस्य सङ्ख्या गर्नको लागि त अहिले पनि बाटो खुलै छ नि, कम्पनी ऐन त छँदैछ, जहिले दर्ता गर्दा पनि भयो।
त्यो जहिले दर्ता गर्दा नि
अब पब्लिक लिमिटेड कम्पनीको हकमा चाहिँ हदम्याद सिद्धिएको हो। बाँकी रहेको कम्पनी ऐनमा जानको लागि अब त कुनै पनि व्यवसायहरू कम्पनी ऐनमा नगइकन त दर्तै हुँदैनन्, होइन?
डी साहब, यो ऐन संशोधन हुँदैखेरि 6 महिनापछि यो स्वतः निष्क्रिय हुनेछ भनेर व्यवस्था गरिएको छ नि होइन?
3 महिनापछि कम्पनी यो व्यवधान चाहिँ अस्ति 18 गतेदेखि निष्क्रिय भयो।
त्यो ऐनको कुरा
यो प्रावधान चाहिँ
6 महिनासम्मको त्यसको चाहिँ अवधि 6 महिनासम्म थियो क्या होइन?
3 महिना थियो थपिएको बुदाको, फागुन 19 देखि जेठ 18 गतेसम्म भनेपछि 3 महिनाको थियो र त्यो प्रावधान चाहिँ अब चाहिँ सिद्धियो पनि अस्ति 18 गतेदेखि।
त्यो थपिएको मुद्दाको चाहिँ 3 महिना मात्रै हो भनेपछि अब थप्नलाई फेरि संसदमै जानुपर्ने स्थिति हुन्छ।
अब त्यो कानुन केही थप्नु पर्यो, केही बाधा अड्काउ फुकाउनु पर्यो भने कानुनद्वारा फुकाउनु पर्ने भयो भने संसदमै जानुपर्ने हुन्छ।
त्यस्ता केही जटिलता देख्नु भएको छ तपाईँले अहिले आएर?
होइन, यस्तो छ, अब यो कम्पनी ऐनमा जाने विषयहरूमा जटिलता यो 20औं वर्ष 30औं वर्षदेखि चाहिँ एउटा ट्रेनबाट सञ्चालन भइराखेको यातायातको व्यवस्था अब अर्को ट्रेनमा जाँदाखेरि त अब यसको व्यवस्थापन र यसको सञ्चालनका केही जटिलताहरू त बिस्तारै देखिँदै जान्छन्। र अर्को कुरो हामीले के बुझ्नु पर्यो भने यो पब्लिकहरूलाई विशेष गरेर यो यात्रुहरूलाई सुविधा दिने कुराहरू र कम्पनीमा जाने कुराहरू, त्यसपछि यो तत्कालीन व्यवसाय समितिहरूले दिने सेवाहरूको सम्बन्ध भनेको फरक फरक विषयले फरक फरक ढङ्गबाट बुझ्नुपर्छ यो विषय।
अब एउटा कस्तो रहने संरचना, उसको कानुनी हैसियत कस्तो रहने भन्ने कुरामा त अब दुविधा भएन।
अब दुविधा छैन,
अब एक चरण पार गरिसक्यो होइन, अब हामी कहाँ पुग्यौँ?
एक चरण पार भयो। अब चाहिँ हामी कम्पनीमा गइसक्यो र ती चाहिँ एउटा कानुनी प्राधिकारयुक्त संस्थाको रूपमा कम्पनीमा परिणत भए।
अबको प्रक्रिया के हुन्छ? अब भनौँ व्यवस्थापनको कुरा हो नि त, अब यातायात व्यवस्थापनको कुरा
अब होइन, अब त्यही त, अब त व्यवस्थापनको कुराहरूमा त हिजो जसरी उनीहरू सञ्चालन भइराखेका थिए, सञ्चालनको विषय त मोडालिटी त्यही हो, किनभने त्यो त पब्लिक प्रोपर्टी हो। पब्लिक प्रोपर्टीले त त्यहाँ नाफाका कुराहरू हुन्छन्, त्यहाँ ऋणका कुराहरू हुन्छन्, त्यहाँ सावा ब्याजका कुराहरू हुन्छन्, त्यहाँ बिमाका कुराहरू हुन्छन्, त्यहाँ विभिन्न खालका चाहिँ अब आर्थिक दबावका कुराहरू पनि छन्, एक्सिडेन्टका कुराहरू छन्। यी सबै कुराहरू त हामीले व्यक्तिबाट सरकारमा त सरेको छैन, त्यो त व्यक्तिमै छ। त्यसले गर्दाखेरि कम्पनीसम्म आयो। त्यस कारणले कम्पनी भनेको एउटा प्राधिकारयुक्त कानुनी अधिकारयुक्त संस्था हो, व्यक्ति हो। त्यसले गर्दा अब सञ्चालनको मोडालिटी कसरी गभर्नेन्स स्थापना गर्ने, कसरी जनतालाई सेवा सुविधा दिने भन्ने कुरामा त सरकारले पनि एउटा स्ट्रङ मोडालिटी ल्याउनै पर्छ।
हिजो जसरी जनताले सेवा पाउनु भएको थियो, यात्रुले सेवा पाउनु भएको थियो, त्यो राम्रो थियो नराम्रो थियो, सहज थियो असहज थियो, फरक कुरा, सेवा त पाउनु भएको थियो।
सेवा पाउनु भएको थियो।
सेवाबाट वञ्चित हुने अवस्था त बन्नु भएन नि, होइन?
होइन, सेवाबाट वञ्चित हुँदैन, हिजो जुन थियो आज त्यही छ।
भने सिन्डिकेट भनेको त्यति रहेछ।
सिन्डिकेट भन्नु, कम्पनीमा जानु भन्नु, जनताले पाउने सुविधा भन्नु, यी फरक फरक विषय हुन् के होइन। सिन्डिकेटको अर्थ के हो भने हिजो सञ्चालनमा, दर्तामा, व्यवस्थापनमा चाहिँ कसैको आदेशमा, कसैको एकाधिकारमा सञ्चालन भएको थियो, अथवा मेरो अधिकार बिना अथवा मेरो निर्देशन बिना गर्न पाउँदैनस्, गरिस् भने तोडफोड गरिदिन्छु, फुटाइदिन्छु भने त्यो चाहिँ एकाधिकार हो।
साहब, अब एउटा जसलाई गाडी हाल्न मन लाग्यो उसले दर्ता गर्न सक्छ, एउटा पनि गर्न सक्छ, दुईटा पनि गर्न सक्छ, होइन, जति पनि गर्न सक्छ।
सक्छ, दुईटाको पनि कम्पनी बनाउन सक्छ उसले, सक्छ सक्छ, कुनै गाह्रो छैन। अब
तर अब हामीलाई चाहिने कति हो भन्ने त अब त सरकारले सोच्नुपर्ने बेला आएन सर।
होइन, अब चाहिने के, सेवा चाहिने भनेको कि गाडी चाहिने हो?
गाडी कतिवटा गाडी चाहिने, कस्तो खालको गाडी चाहिने, अब जति पाए त्यति कम्पनीमा ल्याउँछु दर्ता गर्छु भनेर दिन सक्ने अवस्था होला र सर?
होइन, काठमाडौँ उपत्यकादेखि बाहेकको हकमा त अहिले त्यति सोचिहाल्नुपर्ने स्थिति त छैन, तर काठमाडौँ उपत्यकाको हकमा चाहिँ सरकारले निकै ठुलो, निकै स्ट्रङ डिसिजन लिएन भने यहाँको ट्रान्सपोर्टेसन सिस्टम चाहिँ अब हामी लथालिङ्ग अवस्थामा पुग्छौँ।
करिब करिब कोल्याप्सै हुनसक्छ भन्ने स्थिति गाह्रो छ।
कोल्याप्स त नभनौँ, मान्छे भनेको के हुँदो रहेछ भने जस्तो अवस्थामा पनि बाँच्न सक्दो रहेछ, होइन, भ्याकुममा पनि बाँच्न सक्छ। मान्छे भनेको अचम्मको जात हो, कोल्याप्स त नभनौँ, होइन। यहाँ एउटा सबै कुरो छ, त्यसले गर्दाखेरि स्टेटका सबै अङ्गहरू अत्यन्तै एक्टिभेट छन्, त्यसले कोल्याप्स त नहोला।
अब व्यवस्थापन
तर के छ भने यसरी छोड्दै गयौँ भने यो भत्ताभुङ्ग स्थितिमा र साउथ एसियामै सबभन्दा बिग्रेको, सबभन्दा लथालिङ्ग अवस्थामा चाहिँ ट्रान्सपोर्टेसन सिस्टम हुनसक्छ यहाँ। यदि हामीले यसलाई चाहिँ विभिन्न कुराहरूमा चाहिँ स्ट्रङ हामीले चाहिँ डिसिजन गरेर पब्लिकको भोइस, पोलिटिकल भोइस भन्दा पनि अब वास्तवमा गभर्नेन्सको भोइस चाहिँ हामीले यदि सुन्यौँ भने यो लथालिङ्ग स्थितिमा जान्छ।
यो बिचमा एउटा आशंका थियो कतै यातायात व्यवसायीहरू त्यसका लागि तयार हुँदैनन् कि भन्ने थियो। अर्को सरकारले त्यो खालको सहजीकरण गरिदिँदैन कि, होइन, दुईटामा द्वन्द्व झन् चर्किने हो कि भन्ने आम जनतालाई, यात्रुलाई फेरि यो विवाद भयो भने फेरि अर्को जटिलता उत्पन्न हुन्छ भन्ने चिन्ता थियो। तर तपाईँहरू सरकार र व्यवसायी दुवै पक्षको राम्रो समझदारी नै भयो कि भन्ने पनि लाग्छ। यो बिचमा व्यवसायीको सहयोग चाहिँ कतिको पाउनुभयो?
होइन, के हो भने व्यवसायीहरूको सहयोग भनेकै हाम्रा नीति निर्देशनहरूलाई उहाँहरूले पालना गरिदिनु भयो, सबभन्दा ठुलो सहयोग त्यो हो कि। अहिलेको उद्देश्य हाम्रो गोल भनेको के हो भने हाम्रो चाहिँ हामीले चाहिँ यो चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा रिफर्म गर्ने हाम्रो गोल त्यो हो कि। त्यो गोलमा चाहिँ जानको लागि हामीले विभिन्न खालका नीतिगत अप्ठ्यारा नपारिकन र हाम्रा कुनै व्यवधानहरूलाई नराखिकन हामीले अगाडि बढ्ने भन्यौँ, उहाँहरूले पनि मान्दै जानुभयो।
अब त्यो जुन सवारीको हिजो रुट थियो नि सर, त्यो रुट त्यही नै हुन्छ कि नयाँ रुट कायम हुन्छ? अब
होइन, रुट त के छ भने रुट कायम गर्ने, पर्मिटको कुरा कायम गर्ने भनेको विषय चाहिँ के हो भने त्यो आरटिओले यातायात व्यवस्था कार्यालयले गर्छ।
पर्मिटको कुरा गरेँ, पर्मिट
त्यसको स्टडी हामीले गरेका छौँ। लगभग सडक विभाग र यातायात व्यवस्था विभागको कोअर्डिनेसनमा हामीले नेसनल र सेक्टरल रुटहरू हामी कायम गर्छौँ। त्यो रुटहरू हामीले 65-70वटा रुटहरू पनि डेडिकेटेड रुटहरू भनेर कायम गरिसकेका छौँ। अहिले चाहिँ छ रुटमा पनि अलिकति आरटिओ अफिसरले अलिकति डिसिप्लिन कायम गरेका छैनन्।
भनेको अहिलेको कम्पनीमा गएका सवारीको चाहिँ रुट पनि परिवर्तन हुन सक्छ, पहिला जहाँ चलाएको थियो जस्तो त्यस्तै हुन्छ।
हुन सक्दैन त्यो यस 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 त्यसमा मैले भने नि यो के हो भने एउटा प्राधिकारयुक्त संस्थाबाट एउटा कानुनी प्राधिकारयुक्त संस्थामा ट्रान्सफर्मेसन भएको ठान्नुहोस् यसलाई।
यसरी बुझौँ त्यसो भने स्पष्टसँग डी साहब, हिजो समिति थियो, एउटा फलानु समिति थियो, आज फलानु कम्पनी भयो।
समिति थियो, कम्पनी भयो,
त्यसको संरचना, त्यसको काम गर्ने, त्यसको व्यवस्थापन सबै उस्तै हो, अनि सम्पत्ति चाहिँ के हो त?
सबै उस्तै हो। हिजो समितिहरूले आफ्नो राजनीतिक अधिकारहरू सङ्घ संस्था दर्ता ऐन अन्तर्गत राजनीतिक अधिकारहरू प्रयोग गर्थे भने अब कम्पनीमा गइसकेपछि कानुनी व्यक्ति भएको हुनाले कुनै राजनीतिक अधिकार, कुनै ट्रेड युनियन बन्द, थुन, छेक, हडताल यो गर्न पाएनन्। अब उनीहरूले एउटा राम्रो ट्रान्सफर्मेसन त्यो भयो।
उनीहरूको पनि त एसोसिएसन हुन सक्ला नि त।
उनीहरूको एसोसिएसन छ भने त्यहाँभित्रका कर्मचारीहरूको ट्रेड युनियन अधिकार रहन्छ।
अब यातायात महासङ्घ छ, त्यो 2000 त्यो राष्ट्रिय निर्देशन ऐन अनुरूप दर्ता भएको छ, त्यो त तपाईँहरूले खारेज गर्न सक्ने अवस्था पनि नहोला।
अब कम्पनीमा आइसके त्यो त उनीहरूको महासङ्घ छ, आफ्नो जायजमा राख्न त सक्छन्। तर हिजोको जस्तो हामी चाहिँ यसो गर्छौँ, फलानालाई प्रतिबन्ध लगाउँछौँ, फलानालाई छिर्न दिँदैनौँ, फलानुमा हाम्रोमा आउनुपर्छ भन्ने खालको अधिकार चाहिँ अब उनीहरूले राख्दैनन्। एउटा पोजिटिभ कुरा त्यो भयो। तर अन्य कुराहरू जुन सुविधाका कुराहरू छन्, हाम्रो ट्रान्सपोर्टेसन म्यानेजमेन्टको सबभन्दा ठुलो कुरा भनेको कुन संस्था जन्मियो, कुन कम्पनीमा गयो, कुन गएन भन्ने भन्दा पनि को को ट्याक्सेबल एरियामा आए, को कसले चाहिँ कानुनी अधिकार प्राप्त गरे र त्यसबाट जनताले के के सुविधा पाएका छन्। अन्तत हाम्रो गोल भनेको जनताको सुविधै हो, यात्रीहरूको सुविधै हो पब्लिक ट्रान्सपोर्टेसनको।
यहाँले भन्नुभएको थियो अघि सबै उस्तै हो, समितिबाट अब कम्पनीमा भयो, कुनै प्राली भए, कुनै पब्लिक लिमिटेड भए, तर अब त्यसको सम्पत्ति चाहिँ के हो त? अब हिजोदेखिको सम्पत्ति
होइन, अब सम्पत्ति हिजो के थियो भने सङ्घ संस्थामा एउटा चाहिँ के छ भने सङ्घ संस्थामा गइसकेपछि यदि सङ्घ संस्थाहरू विघटन भएमा त्यसको सम्पत्ति स्वतः नेपाल सरकारकोमा अधिग्रहण भएर आउँछ भन्ने कानुनी कुरा छ। अब उनीहरू सङ्घ संस्थाबाट कम्पनीमा परिणत भइसकेपछि सरकारले नै दिएको समय, सरकारले नै दिएको म्यान्डेटभित्र उनीहरू कम्पनीमा गइसकेपछि मेरो विचारमा अब यो सम्पत्तिको सम्बन्धमा उनीहरूले आफ्नै कम्पनीको बिउ पुँजी बनाएर अथवा चालु पुँजी बनाएर त्यसलाई ट्रान्सफर्मेसन गर्नको सायद प्रोसेसमा होलान्, होइन। अब नेपाल सरकारले पनि कुन कुन सङ्घ संस्थाहरू चाहिँ कम्पनीमा गएर कुन कुन सङ्घ संस्थाहरू गएनन्, अब त्यसको पनि हामी पनि रेकर्ड राखेर त्यसलाई चाहिँ नगएको सम्बन्धमा त तिनीहरूको स्वतः रूपमा जफतै हुन्छ, त्यो ब्याङ्क पनि खाता पनि बन्द हुन्छ, अचल सम्पत्ति पनि हामी रोका गर्छौँ।
जफतै हुन्छ।
तर जुन जुन गइसकेका हुन् नेपाल सरकारले दिएको कानुनी सीमाभित्र उनीहरू गएका छन् भने त त्यसमा मेरो विचारमा नेपाल सरकारले कानुनी रूपमै पुनरावलोकन गर्छ जस्तो लाग्छ मलाई।
अब त्यसो हो भने त्यो हिजोको जुन समिति हुँदाखेरि उसले उपचार खर्च बेहोर्थ्यो 50 लाखसम्म, आज 3 लाख जुन बिमाको 3 लाख छ, मृतकको 5 लाख छ, त्यो 3 लाख र 5 लाख दिन पनि फेरि त्यो सम्बन्धित प्रशासनमा गयो भने प्रशासनले त्यो 5 लाख पीडित पक्षलाई 5 लाखमा मिलाउने भन्दा पनि थप लिनका लागि उत्प्रेरित गर्ने अवस्था त छ। यो कुरा सत्य हो, होइन?
यस यो कुरा सत्य हो। यसलाई फेरि यसलाई गाइडेन्स गर्ने भनेको हामीले इन्सुरेन्सबाट हो।
अब के हुन्छ यो विषयलाई चाहिँ के हो?
हामी बिहेभियरल पार्टमा गयौँ भनेदेखि के छ भने व्यक्तिको माग त बढ्दै जान्छ नि त। बिहेभियरल पार्टमा गएर न अहिले हामी बिग्रेका हौँ, होइन। हामीले त यो सबैलाई केमा लानुपर्छ भने इन्सुरेन्सको कभरेजभित्र first party, third party, second party सबै इन्सुरेन्सहरूलाई, सबै घटनाहरूलाई हामीले इन्सुरेन्सभित्र हामीले यसलाई इन्डोर्स गर्नुपर्छ, होइन। हामीले प्रिमियम मार्फत अथवा पोलिसी मार्फत यसलाई हामीले इन्सुरेन्सभित्र कभरेज गर्नुपर्छ,
अब सरकारले भने जस्तो, तपाईँ पनि सरकारै हुनुहुन्छ, तपाईँहरूले भने जस्तो सबै कुरा व्यवसायीले गरे, होइन? ती गर्ने व्यवसायीहरूलाई अब सरकारले सुविधा चाहिँ के दिन्छ?
होइन। सुविधा त कम्पनी ऐन अन्तर्गत जे जे उहाँहरूले सुविधा पाउनुहुन्छ सबै सुविधा पाइहाल्नुहुन्छ नि।
अब करतिर भनौँ दायरामा ल्याउनु भएको छ, अब कर पनि तिर्ने, सबै गर्ने, अनि भोलि त्यो व्यवसायी त्यो कम्पनी डुब्यो भने, यातायात सञ्चालन गर्दा गर्दै ऊ चाहिँ त्यो कम्पनी डुब्यो भने अब त्यसलाई सरकारले के सपोर्ट?
कर हो होइन, त्यो के छ भने कुनै पनि कम्पनीहरू भनेको स्वतन्त्र रूपमा काम गर्ने व्यवसायी अथवा व्यवसाय अथवा आफ्नो प्रोफेसनलिजमका कम्पनीहरू हुन्। त्यसमा सरकारले जिम्मेवारी लिने भनेको त उसको सेक्युरिटीको अन्य पोलिसीगत जिम्मेवारी लिन सक्ला, ग्यारेन्टी लिन सक्ला, विघटन गर्दिनँ भन्ने जिम्मेवारी लिन सक्ला। तर उसको व्यवसाय नै डुब्छ भने त उसको आफ्नो इन्डिभिजुअल इफोर्टको कुरो आउँछ नि, त्यहाँ त प्रोफेसनलिजमको कुरो आउँछ नि। त्यसले गर्दा कम्पनीको पूर्ण जिम्मेवारी सरकारले त्यसका नीतिगत जिम्मेवारी लिएला, तर बाँकी रहेको उसको प्रोफेसनलिजम सम्बन्धी, उसको व्यवसाय सम्बन्धी जिम्मेवारी सरकारले लिन सक्दैन
कम्पनीले म दुर्गममा जान्न, म सजिलो ठाउँमा जान्छु भन्यो भने त पाउने भयो नि त, होइन?
हो। अब यसमा चाहिँ के छ भने दुर्गममा जान अब म जान्न भन्न उसले पाउँछ, तर त्यसको लागि सरकारले पनि मोटिभेसनल कुराहरू, इन्सेन्टिभका कुराहरू, केही भाडा दरका कुराहरू, यस केही त्यो त गर्नै पर्छ, किनभने त्यो पब्लिक प्रोपर्टी हो कि।
त्यही भन्दैछु म तपाईँलाई। अर्को जस्तो यो सवारी साधनहरूको अहिले सडकमा हेर्दाखेरि ओह्राल्ने र चढाउने मात्र, रोक्न कतै पाइँदैन, होइन? उपत्यकाका ठाउँमा हेर्दाखेरि ट्राफिक व्यवस्थापनको हिसाबले राम्रो छ, पछिल्लो समय राम्रै प्रगति पनि छ। तपाईँ आइसकेपछि व्यवस्थापन रुटको कुराहरूमा पनि धेरै सुधारहरू भएका छन्, तर त्यो सवारीलाई राख्ने ठाउँ बस पार्कको व्यवस्थापन, विशेष गरी अझ लङ रुटका गाडीहरू राख्ने बस पार्क चाहिँ अलि साँघुरो भएको हो कि व्यवस्थित नभएको हो कि भन्ने गुनासो पनि आइराखेको हुन्छ। के भन्नुहुन्छ यो विषयमा?
अब यसमा के छ भने निजी सवारी साधनको पार्किङको विषयमा पनि सरकारले सकुन्जेलसम्म त व्यवस्थापन गर्ने हो है, तर प्राइभेट जुन पब्लिक गाडीहरूको पार्किङको व्यवस्था सरकारले गर्नुपर्छ यसमा, किनभने विभिन्न प्रकारका ट्याक्सहरू उसले लिइरहेको हुन्छ है।
निजी भनिनँ मैले,
अब हाम्रो देशको एउटा दुर्भाग्यको कुरो भन्नुहुन्छ भने पार्किङको व्यवस्था त त्यसै पनि छैन, सडक सडकमै छन्। भएको राष्ट्रिय स्तरको, म त अन्तर्राष्ट्रिय स्तरको भन्छु, यो काठमाडौँको बस पार्क जुन गङ्बुको छ यो अन्तर्राष्ट्रिय स्तरको बस पार्क हो यो। र हामी कति दुर्भाग्य अवस्थामा छौँ भने जापान सरकारले 165 रोपनी जग्गा हामीलाई बस पार्क सञ्चालन गर है भनेर दियौँ, तर हामीले व्यक्तिगत मल खोलिदियौँ क्या त्यहाँ।
तपाईँ डिजी साहब यसो भन्दै हुनुहुन्छ, अब रोक्छ कसले यो विषय?
होइन, यो त रोक्नु पर्यो, सरकारले रोक्नु पर्यो, भत्काउनु पर्यो त्यो। अब गभर्मेन्टलाई नै आँखा छलेर 165 रोपनीको बस पार्कमा कसैले मल बनाउँछ भने हामी बनाएकै देखिरहेको छौँ त्यहाँ। यदि कानुन सम्मत छ भने पनि त्यो कानुन विपरीत हो।
अर्को कुरा विशेष गरी यो रुटको व्यवस्थापन त छँदैछ, यो स्टपहरूको पनि तपाईँहरूले एकचोटि बिचमा स्टडी पनि गर्नुभएको थियो, तपाईँ आइसकेपछि यसका लागि थुप्रै छलफल पनि चलिराखेका छन्। यो बस स्टपहरूको व्यवस्थापनको विषयमा पनि अब विभागले सोध्छ,
होइन, सोध्छ। बस स्टपको व्यवस्थापन, कार कि यो के अरे हाम्रो यो प्राइभेट ट्याक्सीहरूको स्टपेजको विषयमा उहाँहरूले लिएर आउनु भएको छ, त्यो विषयमा पनि हामी कुरो गरिरहेछौँ। बस स्टपलाई पनि हामीले चाहिँ एकदम तपाईँको चाहिँ विभिन्न ठाउँहरूमा हामी त्यो स्टडी गरेर त्यो गरिराखेका छौँ होइन। त्यस कारणले साना खालका सवारीहरूलाई हटाउने, स्लो मोसनका सवारीहरू हटाउने कुरो भइरहेको छ। अहिले भर्खरै असार 1 गतेदेखि सबै प्रकारका साना ठुला ढुवानीहरूलाई चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म हिँड्न प्रतिबन्ध लगाउने भन्ने खालको म सूचनै जारी गरिसक्यो।
तपाईँले सूचनै जारी गरिसक्नु।
ए बाबा, एक स्टेप अगाडि सबै तरिकाले लथालिङ्ग तरिकाले चल्यो भने यो अन्तर्राष्ट्रिय सिटी हो नि, यो त क्यापिटल सिटी हो नि यो।
कुमार सर, तपाईँले निकै व्यवस्थित बनाउँदै आउनु भएको छ यातायात क्षेत्रलाई। त्यो खालको आम जनताले सँगसँगै व्यवसायीले तपाईँ सबै यो पक्षलाई मिलाएर अगाडि ल्याउनु भएको छ, त्यो उदाहरणीय काम पनि गर्नुभएको छ यहाँले। सँगसँगै यो बजेट भाषणले पनि यो यातायात प्राधिकरणको विषयलाई उठाएको छ। प्राधिकरण अब बन्छ भन्ने अथवा गठन हुन्छ भन्ने विषयमा त शङ्का भएन, त्यसको संरचना कस्तो हुन्छ, त्यसले कसरी काम गर्छ, समय छोटो छ, छोटकरीमा बताइदिनु।
अब यो भनेको प्राधिकरण भनेको यदि हामीले प्रोएक्टिभली रूपमा यसलाई व्यवस्थापन गऱ्यौँ भने यो राम्रो कुरा हो, तर प्राधिकरणको नाममा प्राधिकरण भइदिने होइन, अनि भोलि विभिन्न खालको चाहिँ भर्ती केन्द्रको रूपमा विकास भइदिने हो भने उही यो खर्च हुन्छ। तर यसलाई के छ भने विशेष गरेर पब्लिक ट्रान्सपोर्टेसनको सेक्टरमा प्राधिकरण भयङ्कर उपयुक्त विषय हो यो है।
भनेको प्राधिकरणले सवारी साधनै चलाउँछ, जसरी सादा
यो प्राधिकरणले जसरी कम्पनीका गाडीहरू, अब त कम्पनीका गाडीहरू भयो नि, ती कम्पनीका गाडीहरूमा निगममा ल्याएर अथवा त्यसको प्राधिकरण अथोरिटीभित्र ल्याएर कम्पनीलाई चाहिँ तपाईँको भाडामा दिएर अत्यन्तै व्यवस्थित रूपमा 400-500 गाडीहरू चलायो भने त्यसको ओनरसिप कम्पनीले लिन सक्छ।
तपाईँहरूको चाहिँ यो दिगो सार्वजनिक यातायात भनेर जिपिएसदेखि लिएर ई टिकेटिङदेखि लिएर धेरै कुराहरू व्यवस्थित गरेको छ नमुनाका रूपमा, तर यो विशेष गरी क्यापिटल सिटीमा चल्ने यातायातमा चाहिँ कमसेकम त्यो गर्न सकिँदैन। अब
होइन, एकदमै सकिन्छ, सजिलो कुरो पनि हो। अनलाइन टिकटिङको लागि हामी गरिराखेका छौँ, एप्सहरू बनाइराखेका छौँ हामीले। तर के छ भने यसमा चाहिँ हाम्रो प्रेडिक्टेबिलिटी नै भएन के। मुख्य कुरो प्रेडिक्टेबिलिटी भनेको के कति ट्रान्सपोर्टेसन हामीलाई चाहिन्छ, कुन कुन ठाउँमा चाहिन्छ र कस्ता कस्ता प्रकारका सवारी साधन चाहिन्छ भनेर हामीले स्ट्रङली नै स्टडी गरेर हामी अगाडि बढ्न सक्यौँ कि। यदि त्यसो हो भने त हामी स्मार्ट ट्रान्सपोर्टेसन त लागू गर्न सकिहाल्छौँ नि। त्यसका लागि ठुलो चाहिँ एउटा स्ट्रङली गभर्नेन्स चाहिँ एउटा चाहिँ डिसिजनमा बस्नुपर्छ क्या।
यो राजधानी नेपालमा चल्ने यातायात वास्तवमा यो भगवान भरोसे, व्यवसायीले जति बुझे त्यति नै चलाइराखेका छन् होइन?
यस, त्यति नै हो।
व्यवसायीलाई त धन्य भन्नुपर्ने छ।
धन्य यो के छ भने अहिले अलिकति गभर्मेन्टले यातायात सेक्टरलाई प्रिभिलेज दिएको छ है, यो बजेट भाषणमा त्यो देखिएको छ। नभएदेखि के छ भने यो अन्डर प्रिभिलेजमा पर्छ क्या फेरि ट्रान्सपोर्टेसन, यसले सबभन्दा धेरै राजस्व उठाउँछ तर प्रिभिलेज अन्डर प्रिभिलेजमा छ। कोही पनि ट्रान्सपोर्टेसन सेक्टरलाई गरौँ भन्दाखेरि यहाँ ठुलो तपाईँको मजदुरको कुरा, ठुलो राजनीतिक तपाईँको इस्युजहरू उठ्ने, सबैले आफ्नो आफ्नो उपभोक्ता, सबैले कुनै एक इन्ची पनि छोड्नेवाला छैन। मैले यो साना ठुला माल ढुवानीकर्ताहरूलाई चाहिँ बन्द गरौँ भन्दाखेरि सबैको त्यति नै इम्पोर्टेन्ट छ। क्याटरिङवाला पनि मेरो व्यवसाय बन्द हुन्छ भन्छ, अथवा कार्गोवाला पनि बन्द हुन्छ भन्छ, काठवाला पनि बन्द हुन्छ मेरो व्यवसाय भन्छ। ए बाबा, बेलुका 8 बजीदेखि बिहान 7 बजीसम्म ओसार्दा के बिग्रिन्छ? हुँदा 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 क्याटरिङ व्यवसायलाई पनि त्यही चाहिएको छ। 10देखि 5 बजीसम्म बस्ने अनि 6 बजे मस्ती हुने, यो सिटीको विशेषता भयो क्या। तर यसरी हुने हो भने हामी लथालिङ्गतिर जाँदैछौँ। सबै कुराहरूलाई क्याटेगोरिज गरेर व्यवस्थित गर्नुपर्छ र हुन्छ पनि।
व्यवस्थित हुन्छ,
यदि डिसिजनमा हामी यदि गो फरवर्ड गरेर हामी स्वतन्त्र रूपमा काम गर्न सक्यौँ र अड्यौँ भने होइन, यी सबै कुराहरू बिस्तारै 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 कल्चरको रूपमा, ह्याबिटको रूपमा हामी परिणत गर्दै लिएर जान सक्छौँ।
तपाईँ यति धेरै रिस्क लिएर काम गर्नुहुन्छ कुमार सर, तपाईँलाई प्रेसर आउँछ क्या आउँदैन?
होइन, प्रेसर त अब प्रेसरमा काम गर्न मजा आउँछ है, किनभने जुन बाई हर्ट जुन कुरो भन्छ नि, आत्माले जुन कुरो भन्छ नि, त्यो कुरोलाई मलाई रिग्रेट गर्न म सक्दिनँ क्या। देखिदेखि अन्याय भइरहेको छ भने चाहे त्यो व्यक्तिले गरेको अन्याय पनि अन्याय नै हो, या कर्पोरेट सेक्टरले गरेको अन्याय अन्याय हो, राज्यले गरेको अन्याय पनि अन्याय हो क्या।
किनभने तपाईँ विभागमा आएदेखि नै तपाईँले व्यवसायका विषयमा पनि बोल्नु भएको छ, सरकारको विषयमा बोल्नु भएको छ। त्यस कारणले पनि व्यवसायी तपाईँसँग चाहिँ व्यवसायीले पनि आफ्ना मुद्दा पनि तपाईँ व्यवसायका मुद्दा तपाईँले उठाइदिइसकेपछि व्यवसायीले बोल्ने ठाउँ पनि रहँदैन त्यहाँ, होइन? त्यसरी म्यानेज गर्नुभएको छ। यो व्यवस्थापन तपाईँले जसरी गर्नुभएको छ यसलाई निरन्तरता दिनुहोस्, हाम्रो पनि कामना छ। विशेष गरी यातायात व्यवस्थापन भएर आम जनताले हिजोभन्दा आज राम्रो भन्ने अवस्था सुन्न पाइयोस्, त्यति हो चाहना।
सबै मिलेर गरौँ, यो सुधार हुन्छ।
हस्, धन्यवाद कुमार सर यहाँलाई।
हस्, Thank you.